मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा जेएलपिटी एन4 मा आउने खान्जीहरू, धेरै नै चोटि दोहोरिएका खान्जीहरूको पार्ट 1 लिएर आएका छौँ, जसमा हामीले 20 वटा खान्जीलाई लिएर नेपालीमा अर्थ अनि एक्जाम्पल अनि क्विज सँगसँगै क्विज पनि लिएर आएका छौँ। आउनुहोस् सँगै गरौँ है त। ल हेर्नुहोस् त, सुरुमा छ, मैले सुरुमा यी 20वटा खान्जीहरूलाई स्क्रिनमा देखाएको छु। हजुरहरूले यसलाई स्क्रिनसट गर्नुहोस् अनि हेर्नुहोस्, अनि त्यसपछि बल्ल मैले तल दिएको सेतुमेहरू हेर्नुहोला है त। यो बिल्कुलै जेएलपिटी एन4 अथवा जेएफटी बेसिकमा धेरै नै चोटि सोधिएका क्वेसनहरू हुन् है त, धेरै नै चोटि आएका खान्जीहरू हुन्। सँगै हेरौँ त। ल सुरुमा छ यो के को खान्जी हो मिनासान, चिन्नुहुन्छ? यो आइमासको खान्जी हो। यो स्या भनेको कम्पनीको यासिरो के भन्ने हुन्छ हो, त्यसको खान्जी हो। के हो त यी दुईटालाई जोड्यो भने के हुन्छ त? आईको खान्जीको के हुन्छ त? आइमासको खान्जीको खाई भनेको के हुन्छ त? खाइसा। खाइसा भनेको के हो त? कम्पनी। सम्झिनु भयो खाइसाको कस्तो हुन्छ खाइसा? ल तल क्विज जाम त। ल वातासिवा म चाहिँ, ओकिना भनेको ठुलो, वातासिवा ठुलो कम्पनीमा के को खान्जी हो नि यो? हाताराइते इमास। के को खान्जी रहेछ त यो? हाताराइते इमास। म ठुलो कम्पनीमा काम गरिरहन्छु। ल यहाँ चारवटा अप्सन छ, चारवटा अप्सनमा भएका खान्जीहरू चिन्न सक्नुहुन्छ। आउनुहोस् सँगै चिन्ने कोसिस गरौँ त। सुरुमा छ यो गिङको, के को खान्जी अरे? गिङको। गिङको भनेको ब्याङ्क। सेकेन्डमा छ यो के को हो त? ब्योइन। ब्योइन भनेको हस्पिटल। थर्डमा छ यो त जान्नुभएको छ होला, गाक्को। गाक्को भनेको के हो त? स्कुल। फोर्थमा छ खाइसा। खाइसा भनेको कम्पनी। अहिले हामीले के को खान्जी पढ्यौँ त? योम्बानको खान्जी पढ्यौँ। वातासी वा ओकिना खाइसा दे हाताराइते इमास। ठिक छ, बुझ्नुभयो? एउटा मात्रै खान्जी होइन, यसबाट हामीले वातासीको खान्जी नि बुझ्यौँ, ओकीको खान्जी नि बुझ्यौँ र हाताराकिमासको खान्जी नि बुझ्यौँ, ब्याङ्कको खान्जी नि बुझ्यौँ, हस्पिटलको खान्जी नि बुझ्यौँ, स्कुलको खान्जी नि बुझ्यौँ र खाइसाको खान्जी पनि बुझ्यौँ। एउटा क्वेसन पढ्ने बेलामा धेरै खान्जीहरूलाई सँगसँगै लिएर गइयो भने अप्ठ्यारो हुँदैन, सजिलो हुन्छ है त। नेक्स्ट हेर्नुहोस् त, यो के को खान्जी हो? देख्नुभएको थियो एन5 मा पनि छ। यो देनको खान्जी है, देनकीको then, इलेक्ट्रिसिटी भन्ने ठाउँको then हो। यो के को खान्जी हो नि? यो हानासिमासको खान्जी हो। यो खान्जीहरूसँग जोडिँदाखेरि के आउँछ अरे? वा आउँछ। ल हेर्नुहोस् त, त्यसो भए then वा, देन वा भनेको के हो त? देन वा भनेको के रहेछ त? टेलिफोन। देन वा भनेको के रहेछ त? टेलिफोन। ल अब हेरौँ त, थोमोदाची के को खान्जी अरे यो? थोमोदाची नि ओ खाकेमास्ता, साथीलाई फोन गरेँ। ल फोनको खान्जी कुन हो त? सम्झिनु भयो अघिको यो हो है त। साथीलाई फोन गरे भन्दा निबान भयो, काताकाना त हुने कुरै भएन। मेरु भनेको मेल भयो, फाकुसु भनेको फ्याक्स भयो। थोमोदाची नि एक नम्बरको के को खान्जी हो त यो? तेगामी। थेगामी भनेको चिठी। साथीलाई चिठी लेखे हुन्छ, फोन चाहिँ गरे हुन्छ है त। यो के को खान्जी हो? अघि पनि आएको थियो, याद आयो, सम्झिनुहोस् त। हाई ब्योइन। ब्योइन। ब्योइन भनेको के रहेछ त? ब्योइन भनेको के रहेछ त? अस्पताल। हस्पिटललाई के भनिँदो रहेछ त? ब्योइन। के को खान्जी हो यो? चिन्नुभएको छ? सोच्नुहोस् त। आमा हाहा वा दे, यो अघि पनि आएको थियो, याद आयो? हाई हाताराइते इमास। अहिले हामीले के को कुरा गरेका हौँ? हस्पिटलको खान्जी। कुन हो त हस्पिटलको खान्जी? सम्झिनुहोस् त यी चारवटाबाट। एक नम्बरको के को खान्जी अरे? ब्याङ्कलाई के भन्छ अरे? गिङको। दुई नम्बरको अघि भर्खरै पढ्यौँ, के हो त यो? कम्पनीको खान्जीलाई हो, कम्पनीलाई के भन्छ अरे? खाइसा। तिन नम्बरको ब्योइन हस्पिटल। चार नम्बरको गाक्को स्कुल। ठिक छ, कस्तो छ? ए जानिराख्नु भएको छ, के छ कमेन्ट गर्नुहोस्। यो खान्जी के को हो? अघिकै ब्योइनको यो ब्यो हो, यो के हो त? की हो। ब्योकी। ब्योकी भनेको बिरामी। ब्योकी, ब्योकी भनेको के रहेछ त? बिरामी। त्यस्तै ब्योकी, ब्योकी भनेको बिरामी। ल सम्झिनुहोस्, यो खान्जी सम्झिनु भयो, ब्यो अनि के को खान्जी है त। ल हेर्नुहोस् त, सबै खान्जीहरू जानौँ। पहिला सुरुको के हो? उ। उ भनेको के हो त? खारे। खारे वा दे।
बिरामी भएर भनेको बिरामीकै खान्जी खोज्ने हो नि त हामीले। दे यो के को खान्जी अरे? स्कुल। स्कुललाई के भन्ने अरे? गाक्को। यो बिदा बसे, बिदा बसेलाई के भन्ने अरे? यासुमी मास्ता। के अरे त? यासुमी मास्ता। ऊ चाहिँ बिरामीले गर्दा स्कुल बिदा बस्यो। ल चारवटा अप्सन छन् हेर्नुहोस् त। एक नम्बरको खेङको हेल्थ, दुई नम्बरको ब्यौकी बिरामी, तीन नम्बरको जीको एक्सिडेन्ट, चार नम्बरको र्योको हस्पिटल, र्योको भ्रमण। ठिक छ, कति नम्बरको हुनु पर्यो त? हामीलाई के खोजेको हो त यहाँ? ब्यौकीले गर्दा स्कुल बिदा बस्यो। अप्सनहरू अरू पनि मिल्न सक्यो, जस्तै जिकोले गर्दा पनि भन्न चाहिँ मिल्यो, तर हामीले के को पढ्दैछौँ अहिले? ब्यौकीको पढ्दैछौँ। ब्यौकीको खान्जी चिन्ने कोसिस गर्नु पर्यो। हेर्नुहोस् त, यो खान्जी के को हो? धेरैचोटि आएको छ। सिउमी भन्ने बेलामा नि हजुरहरूले भन्नुहुन्छ अतासिनो सिउमी वा डड सुरुगोतो देश। के को खान्जी हो त? र्योको। यो इकिमासको खान्जीको पछाडिपट्टि अरू खान्जीसँग जोडियो आएर ओन्योमी चाहिँ के हुन्छ त? को हुन्छ। र्योको भ्रमण होइन त? र्योको भनेको के हो त? यात्रा। ल सबै खान्जी सम्झिने कोसिस गरौँ त। नाचु यासुमी नि के को खान्जी हो नि यो? क्योतो। नाचु यासुमीमा क्योतोतिर जान्छु। इकिमासको खान्जी है। क्योतोतिर के को लागि जान्छु त? म भ्रमणको लागि जान्छु। एक नम्बरको खान्जी के हो? सुन्नुभएको थियो होला, सिगोतो, चिन्नुभएको थियो काम। दुई नम्बरको बेनक्यो अध्ययन, के को खान्जी त? बेङ्क्यो। तीन नम्बरको र्योको भ्रमण। चार नम्बरको खाई मोनो सपिङ, खाई मोनो। थादासीको ताय कति नम्बर भयो त? 3 नम्बर भयो, र्योको नि इकिमास। ठिक छ, हाई सम्झिन पर्यो है त, धेरैचोटि लेख्न पर्छ है सम्झिनको लागि। एकी माए स्टेसन अगाडि, यो एकीको खान्जी, यो माएको खान्जी। एकी माए भनेको स्टेसनको अगाडि ठाउँ, एउटा स्टेसन अगाडि भन्ने चाहिँ ठाउँ नै हुन्छ क्या जापानमा चाहिँ, प्रत्येक स्टेसनको अगाडिलाई स्टेसन अगाडि भनिन्छ। ए दे तोमोदाची नि आइमास्ता, ठाउँमा साथीलाई भेटे, तोमोदाची आइमास्ता। तोमोदाचीको खान्जी त बिर्सिनुहुन्न होला है त। अब एक नम्बरको एकी उसिरो भएको भए, यहाँ रो भएको भए एकी उसिरो हुन्थ्यो अथवा एकी आतो भयो, यो एकी माए भयो सम्झिनु भयो, एकी नाका भयो, यो एकी चिकाई भएको भए यहाँ ई भएको भए एकीको नजिक भन्ने हुन्थ्यो। यो धेरैचोटि युजमा आएको यान 5 मा पनि पर्ने खान्जी के हो त? एकी माए हो। ठिक छ, हाई नेक्स्ट हेर्नुहोस् त, के को खान्जी हो यो? के हो रे यो? गिनको। गिङको, गिङको भनेको ब्याङ्क। के रहेछ त? गिङको, गिङको भनेको ब्याङ्क। अघि पनि मैले भनेको थिएँ यो इकिमासको खान्जी, यसको पछाडि यो जुनसुकै खान्जीको नि पछाडि यसरी आयो भने के हुन्छ त? प्रायः जसो को हुन्छ, गिङको। ओकाने हो नि, यो खान्जी जान्ने कोही हुनुहुन्छ? स्टप गरेर एकचोटि हेर्नुहोस्। आजुके मास्ता, ब्याङ्कमा लगेर पैसा राखे। ठिक छ, गिङको। निबान यु बिन छोकु, साम्बान जान्नुहुन्छ है, अघि भर्खरै पढेर आयौँ। खाइ सा कम्पनी। चार नम्बर के हो त? गाक्को स्कुल। यो के को खान्जी हो त? सोकु थाबेमासको कोतो भन्ने कुरा जी, सोकु जी, खाना खाने कुरालाई के भनिन्छ त? सोकु जी, सोकुजी भनेको खाना। खाजोकु है, यो खाजोकुको खान्जी है। तो ओ सिमास्ता, खाएँ भन्नु पर्यो। सोकुजीको खान्जी कुन अरे? थाबेमास अनि कोतो। सोकुजी भनेको निभा। एक नम्बरको खान्जी चिनौँ त र्योरी परिकार, र्योरी। तीन नम्बरको खान्जी चिनौँ त सेन आराइमास ताकु, सेन ताकु कपडा धुने। चार नम्बर सोची सफा गर्ने। ठिक छ, हाई नेक्स्ट हेर्नुहोस् त, के को खान्जी अरे? भर्खरै त्यहाँ आयो र्योरी। र्योरी भनेको के अरे? परिकार। र्योरी भनेको पकाउने परिकार हो, यहाँ पकाउने भएछ परिकार है त। र्योरी भनेको परिकार है। हाई हाहावा आमा चाहिँ गा जोजु देश। यो के को खान्जी त? जोजु। उयोको खान्जीसँग तेको खान्जी जोडियो भने के हुन्छ त? जोजु हुन्छ। त्यस्तै सीताको खान्जीसँग के को खान्जी जोडियो भने को खान्जी जोडियो भने के हुन्छ त? हेता देश हुन्छ। ठिक छ। अब तल अप्सन हेरौँ त। एक नम्बरको के आयो त? सोजी। दुई नम्बरको के आयो त? सेन्ताकु। तिन नम्बरको के आयो त? र्यौरी। चार नम्बरको के आयो त? उन्तेन। आमा परिकार पकाउन जान्ने हुनुहुन्छ। चार नम्बरको के रहेछ त? उन्तेन। उन्तेन भनेको ड्राइभिङ गर्नु। खान्जी चाहिँ लेखिहाल्न चाहिँ पर्दैन, लेख्न नि पर्ने हो, फेरि लेख्नै नपर्ने भन्ने त होइन, होइन, तर बुझ्न चाहिँ पर्यो क्या है। जसरी भए पनि अप्सन चिन्न चाहिँ पर्यो है एक्जामको लागि चाहिँ। यो खान्जी देखि देखे जस्तो लाग्यो, के छ, के को खान्जी हो कमेन्ट गर्नुहोस् त। हे या, के को खान्जी रहेछ त? हे या। हे या भनेको के हो त? कोठा। जीवनो आफ्नो, ओ सोजी सिमास्ता आफ्नो कोठा सफा गरे हुन पर्यो है त। एक नम्बरको के को खान्जी अरे? दाइदोकोरो। दाइदोकोरो भनेको के हो त? किचन। दुई नम्बरको के हो त? निवा। निवा भनेको के हो त? गार्डन। तिन नम्बरको के हो त? हेया। हेया भनेको के हो रे? कोठा। चार नम्बर के हो त? गेङकान। गेङकान भनेको के हो त? मुख्य ढोका है त। गेङकान भनेको मेन ढोकालाई के भनिन्छ त? गेङकान भनिन्छ। हाई, बुझिराख्नु भएको छ, कस्तो छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हाई, यो के हो नि? खाइगी। खाइगी भनेको मिटिङ। हेर्दाखेरि लामो छ तर त्यस्तो अप्ठ्यारो चाहिँ छैन। खाइगी, खाइगी भनेको मिटिङ। खाइगी बैठक, मिटिङ। के को खान्जी हो नि यो? चिन्नुभएको थियो? गो गो पिएम। सानजी कारा गारीमास। दिउँसोको 3 बजेबाट मिटिङ छ। खाइगीको खान्जी कुन हो? अब हुँदै नहुने पार्टी त हुने कुरै भएन। खाइगी भनेको कति नम्बर रहेछ त? निबान चाहिँ खाइगी हो। ठिक छ, निबानको के रहेछ त? खाइगी हो। एक नम्बरको के को खान्जी हो? सिकेन। के को खान्जी रहेछ त? सिकेन। तिन नम्बर के रहेछ त? जुग्यो। जुग्यो। जुग्यो भनेको के हो त? जुग्यो भनेको क्लास है, पिरियडलाई के भनिन्छ त? जुग्यो भनिन्छ। यो के को खान्जी हो? अघि भर्खर आएको थियो, सम्झिनुहोस् त। सी, सी जानेपछि अब जान्नुहुन्छ केन। सिकेन भनेको के त? एक्जाम। सिकेन, सिकेन भनेको परीक्षा। नेक्स्ट हेर्नुहोस् त, आस्ताको खान्जी है। आस्ता वा यो खान्जी जान्नुहुन्छ। यो भनेको सु, यो भनेको गाकु। सुगाकु भनेको के को खान्जी अरे? सुगाकुलाई के भन्छ त? म्याथ। भोलि म्याथको एक्जाम हो। एक्जामको खान्जी कुन हो त? निबान चाहिँ एक्जामको खान्जी हो। तर एक नम्बर के को खान्जी हो यो? सुकुदाई। सुकुदाई भनेको होमवर्क। होमवर्कलाई के भनिँदो रहेछ त? सुकुदाई। साम्बान के को खान्जी हो? अघि पनि आएको थियो पिरियड भन्ने, क्लास भन्ने, ज्यु ग्यो। यम्बान के को खान्जी हो? तपाईँहरूले अहिले के गर्दै हुनुहुन्छ खान्जी लेखेर? रेन्स्यु। रेन्स्यु भनेको के गर्नु त? प्र्याक्टिस गर्नु। हाई, मिनासान कस्तो लागिरहेछ? हाई, यो त जान्नुहुन्छ होला पक्कै पनि, धेरै नै सजिलो खान्जी हो। के को खान्जी अरे? बेन्क्यो। बेन्क्यो भनेको अध्ययन। बेन्क्यो अध्ययन अथवा पढाइ। यो बुझ्नुहुन्छ? माई निची प्रत्येक दिन, निहोङ्गो हो प्रत्येक दिन जापानिज भाषा गर्छु। के गर्छु त? बेङ्क्यो सिमास। प्रत्येक दिन जापानिज भाषा अध्ययन गर्छु। सुरुको बेङ्क्यो, सेकेन्डको के को खान्जी त? सिगोतो। थर्डको के को खान्जी अरे? व्यायामलाई के भन्ने अरे? उन दो। योम्बान पढिसक्यौँ, के को खान्जी अरे यो? र्यो को। के को खान्जी रहेछ त? र्यो को, भ्रमणको खान्जी रहेछ। नेक्स्ट हेर्नुहोस् त, के को खान्जी अरे यो? सम्झिनुहोस् त। सेई, सम्झिनु भयो? सेइकात्सु। सेइकात्सु भनेको के हो त? जीवन अथवा जीवन शैली। निहोन्नो जापानको जीवनशैलीमा नि यो खान्जी सम्झिनु भएको छ, के हो? नारे मास्ताका। जापानको जीवनशैलीमा बानी परिसक्नुभयो। एक नम्बरको सेइकात्सु, दुई नम्बरको सिगोतो, तिन नम्बरको गाक्को, चार नम्बरको नयाँ खान्जी आयो। के को खान्जी अरे यो? बुनका। बुङखा भनेको कल्चर। नेक्स्ट हेर्नुहोस् त, के को खान्जी अरे यो? यो त जानिसक्नुभयो होला, यहीँ पनि चार पाँचचोटि आइसक्यो। सिगोतो। सिगोतो भनेको काम।
सिगोतो, सिगोतो भनेको काम, अघि पनि आइसकेको थियो। वाताशी वा गा, यो के को खान्जी अरे? याद आयो, अगाडि इ आउँछ, सम्झिनुहोस् त, इ सो, इ सो गा, इसोगासी। वाताशी वा गा इसोगासी देश, के इसोगासी छ त? कामलाई सिगोतो भनिन्छ। एक नम्बरको अहिले भर्खरै पढ्यौँ के हो अरे? बेन, बेन भन्ने बित्तिकै जानिहाल्नुहुन्छ बेङ्क्यो। यो अन्तिममा बी छ, के को खान्जी हो? आसोबी। अन्तिममा मी छ, के हो त? यासुमी। नेक्स्ट कान्जी के को नि यो? सिचुमोन, सिचुमोन, सिचुमोन भनेको क्वेसन, सिचुमोन भनेको के रहेछ त? प्रश्न, क्वेसन। सेन्सेई नि क्वेसन गा आरिमासु। एक नम्बरको के को खान्जी अरे? सम्झिनुहोस् त, को ता ए, कोताएको खान्जी। दुई नम्बरको के को खान्जी अरे? सिचुमोन, क्वेसनको खान्जी। तिन नम्बरको के को खान्जी अरे? मोन दाई। चार नम्बरको के को खान्जी अरे? इकेन, इकेन, इकेन भनेको विचार, मोन्दाई भनेको प्रब्लम, सिचुमोन भनेको क्वेसन, कोताए भनेको एन्सर। कस्तो लाग्यो मिनासान? सबै जान्नु भएको थियो। सेन्सेई नि के छ त? सिचुमोन गा आरिमा, सेन्सेलाई क्वेसन छ। नेक्स्ट हेर्नुहोस् त, यो मोन यो दाई, सुकुदाईमा नि आएको थियो मोन दाई, मोन दाई भनेको समस्या, मोन दाई गा आरिमास भनेको समस्या छ। खोनो यो वा, बुझ्नुहुन्छ यो खान्जी? बुझ्नुहुन्छ? अगाडिको भनौँ, मुबाट आउँछ, मु जु खा, मुजुखासी देश। यो समस्या चाहिँ के छ त? अप्ठ्यारो छ। एक नम्बरको खान्जी के हो त? सिचु मन। दुई नम्बरको खान्जी के हो त? मन दाई। तिन नम्बरको खान्जी के हो त? कोताए। चार नम्बरको खान्जी के हो त? वा दाई। वादाई भनेको कुनै पनि कुराको टपिक, टपिकलाई के भनिन्छ त? वादाई भनिन्छ। यसको सिचुमोन कति नम्बरको भयो त? यसको मोन दाई कति नम्बरको भयो त? निबान भयो। यी क्वेसनहरू धेरै नै चोटि एक्जाममा आएका हुन्, यी त जान्नै पर्छ तपाईँले यी खान्जीहरू है त। नेक्स्ट हेर्नुहोस् त, आतारासीको र किकिमासको खान्जी। नयाँ कुरा सुन्ने केमा सुन्न पाइन्छ अरे? पत्रिकामा। पत्रिकालाई के भन्ने त? यो आतारासीको खान्जी, यो किकिमासको खान्जी, यो सिन हुन्छ, यो बुन हुन्छ। सिमबुन भनेको के अरे? समाचार पत्र। पत्रिकालाई के भनिन्छ त? सिमबुन भनिन्छ। माई के को खान्जी अरे यो? आशा। बिहानको खान्जी त छोड्नु भएन। माई आशा ओ योमीमास पढ्छु होइन त, योमीमासको खान्जी पनि बोल्ने कुरो भएन। के पढ्नुहुन्छ त? पत्रिका पढ्छु। दुई नम्बर पत्रिकाको खान्जी हो। एक नम्बर अलि गाह्रो भयो कि यसलाई हामीले जासी भनिन्छ। तिन नम्बर के हो त? होन हो। चार नम्बर के हो त? माङ्गा हो। है, के को खान्जी अरे यो? फिल्मलाई के भन्ने अरे? एगा। एगा भनेको चलचित्र, फिल्म। के को खान्जी अरे यो? विकेन्डलाई के भन्ने अरे? स्यु माचु। स्यु माचु नि ओ मिमासिता, फिल्म हेरे। एक नम्बरको के को खान्जी त? ओङ गाकु। ओङ गाकु भनेको म्युजिक। दुई नम्बरको के को खान्जी अरे? हेई गा, फिल्म। तिन नम्बरको के को खान्जी अरे? होन, बुकको खान्जी। चार नम्बर त गेमु भयो, गेमु यहाँ हुने कुरै भएन। स्यु माचु नि के हेर्छु त? फिल्म हेर्छु। मिमासिता छ नि त, त्यही भएर एगा हो मिमासिता। हाई, ओङ्गाकु, ओङ्गाकु भनेको के रहेछ त? म्युजिक। यो ओन, यो गाकु, ठिक छ। यो ओन भनेको ओतोबाट आउने खान्जी हो, साउन्डबाट आएको हो। यो गाकु भनेको त थानोसी, रमाइलोबाट आएको खान्जी हो। ओङ्गाकु भनेको सङ्गीत। वाताशी वा कुरासिकु ओङ्गाकु गा, यो खान्जी थाहा छ तपाईँहरूलाई? सजिलो खान्जी हो, सजिलो खान्जीले डुबाउँछ है। के को खान्जी हो त यो? सुकी देश। एक नम्बरको एगा, दुई नम्बरको ओङ्गाकु, तिन नम्बरको होन, चार नम्बरको पिक्चर। पिक्चरलाई के भनेको अरे? ए। हाई, कुन भयो त? ओङ्गाकु भनेको निबान भयो। हाई मिनासान, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो हाम्रो पार्ट 1 हो। फेरि हामी पार्ट 2, पार्ट 3 गरेर धेरै नै खान्जीहरूको भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। साथसाथै यदि हजुरहरूलाई उपयोगी लागेमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
はい、皆さん、日本語を頑張りましょう。はい、さようなら。